मैले अहिले धोती लगाएको छु। यो शब्द धेरैको लागि गाली हुन सक्छ। विशेष गरी जो मधेसी क्षेत्रमा बसोबास गर्नुहुन्छ उहाँहरूको लागि त धोती शब्द गाली नै हो। धोती भनेर जिस्क्याइन्छ, धोती भनेर हेपिन्छ, धोती भनेर अनेक प्रकारका चिढ्याउने काम गरिन्छ जो पहाडी समुदायका व्यक्तिहरूले छ। तर वास्तवमा हामीले बुझ्नुपर्छ कि धोती भनेको केवल मधेसको कल्चर मात्र होइन। कुनै एउटा चिजले, कुनै एउटा पहिरनले कुनै एउटा क्षेत्रको कल्चरलाई रिप्रेजेन्ट गरिराखेको छ भने त्यसको नाममा मान्छेहरूलाई जिस्क्याउने हो कि सम्मान गर्ने हो, गिज्याउने हो कि सम्मान गर्ने हो? अवश्य नै सम्मान गर्नुपर्ने कुरा हो धोती भन्ने त। किन भन्दाखेरि यो पहिरन त्यो क्षेत्रको मानिसले लगाउनुहुन्छ जुन क्षेत्र साक्षात भगवती सीताको क्षेत्र हो, साक्षात भगवान राम जन्मेको क्षेत्र हो, साक्षात भगवान श्री कृष्ण जन्मेको क्षेत्र हो। हाम्रा आदिम पुर्खाहरूले लगाउने पहिरन हो यो, जुन मधेसले यदि काम गर्न छोड्यो भने सारा देश भोकै मर्छ। त्यो क्षेत्रको व्यक्तिलाई धोती भनेर जिस्क्याउनु कदापि उचित होइन। अनि आज हिजोको त्यो राजाको पालीमा जब धोती भनेर जिस्क्याइन्थ्यो, अनि आज तिनै मधेसका मान्छेहरू विशेष गरी अहिले राजा आउनुपर्छ भन्दै हिँडिराखेको देख्दाखेरि पनि मलाई अचम्म लाग्छ। जय श्री राधे।